हजुरले हेर्नु भएको छ सर? हजुरले हेर्नु भएको छ रवि सर?
थप्न अस्वीकार गरेको भनेर बाहिर आइरहेको थियो, के हो सर खासभित्र?
के अरे?
अदालतले म्याद नथप्ने भन्ने जस्तो कुराकानी आइरहेको
होइन, दुवै पक्षको बहस सुनेर आजबाट लागू हुने गरी 5 दिन, अर्थात् शनिबारसम्मका लागि।
5 दिन।
सर खास के भएर फेरि पनि थपियो, अलिकति बुझ्न चाहिरहेको
सरकारी वकिलले 4वटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ, त्यो भिसेरा रिपोर्ट आउनको लागि 4वटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दियो।
सर अब के छ? अरू 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के बुझ्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर, अन्य त क्लियर भयो, दीपक बोरालाई के को केस भन्नुभयो?
दीपक बोरा लगायतको न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुन्छ।
के तारिकमा हो?
सर जस्तो उहाँको श्रीमतीले पनि किटानी जारी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिन्, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ है।
तपाईँको अनुमान के छ सर, त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के हो? सुसाइड भनेर नै आउँछ या?
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्ने हो।